स्त्री पुरुषका सम्बन्धका बारेमा कथाहरू लेख्छु, कुराहरू गर्ने गर्छु, साहित्यको क्षेत्रबाट यौनका कुराहरू गर्ने गर्छु। आजको विषय थियो लङ टाइम सेक्सको बारेमा, सम्भोगलाई लामो समयसम्म कसरी गर्ने भन्ने विषयमा। थुप्रै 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 पुरुषको चाहना के हुन्छ भने धेरै लामो समयसम्म सेक्स गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। सामान्यतया सेक्स समय पुरुषको 2 मिनटदेखि 5 मिनटसम्मको हुन्छ। पहिलो पटकको सेक्स 2 मिनट पनि नहुन सक्छ, दोस्रो पटकको 5 मिनट अथवा आधी घन्टा 1 घन्टासम्म पनि हुन सक्छ। थोरै मात्रामा मात्रै मेरो धेरै समयसम्म टिक्छ, यसले गर्दा मलाई गाह्रो भएको छ, मेरो श्रीमतीलाई गाह्रो हुन्छ, यसलाई समय कसरी घटाउने होला भनेर पनि सोध्नुहुन्छ। तर धेरैले चाहिँ सेक्स गर्ने बित्तिकै मेरो झरिहाल्छ अनि त्यसपछि श्रीमती रिसाउने अथवा मजा आउँदैन, यी विषयमा धेरैले चाहिँ यस्तो कमेन्ट गर्नुहुन्छ। छिटो झर्छ, छिटो नझार्नका लागि के गर्ने होला, लङ टाइमसम्म टिक्नको लागि के गर्ने होला भनेर धेरैले सोध्नुहुन्छ। तर मलाई धेरै बेरसम्म टिक्छु अनि यस कारणले गर्दा श्रीमतीलाई पीडा हुन्छ अनि कुरै मिल्दैन भन्ने कुरा नि थियो। त्यो विषयमा नि भिडियो बनाउला, तर धेरैले चाहिँ लङ टाइमसम्म टिक्नका लागि के गर्ने होला भन्नुभएको छ। यस विषयमा मैले 5वटा ग्यारेन्टीवाला टेक्निकहरू बताउँछु। यी टेक्निकहरू डाक्टरहरू, सेक्सोलोजिस्टहरूले पत्ता लगाएको, रिसर्च गरेर निकालेका टेक्निकहरू हुन्। तपाईँहरूले यी विषयमा अन्य डाक्टरहरूसँग सुझाव सल्लाह लिन पनि सक्नुहुन्छ। यी विषयमा तपाईँहरू डाक्टरसँग भन्न डराउने, आफ्नै साथीहरूलाई ल बेइज्जत हुन्छ, ल मेरो साथीले त यति लामो समयसम्म टिक्छु भन्छ, म सक्दिनँ, अनि उसलाई के भनेर सुनाउनु भन्ने कुराले पनि कसैलाई व्यक्त नगरेका हुन सक्छन्। त्यसैले यो कुरा मैले बताउँदैछु है त। सामान्यतया चाहिँ 2 मिनटदेखि 5 मिनटसम्म चाहिँ पुरुषहरू टिक्न सक्छन्, त्योभन्दा बढी टिक्नै सक्दैनन् भन्ने त हुँदैन। सबैको शरीर फरक फरक हुन्छ, सबैको स्वास्थ्य फरक फरक हुन्छ, सबै कति बलियो कति तागतिलो भन्ने कुराहरू पनि फरक फरक हुन्छ। त्यसैले यी विषयको कुरो पनि फरक हुन्छ। र अरू कुरा नगरिकन मैले पहिला टेक्निकहरू बताउँछु है त, लङ टाइमसम्म टिक्ने टेक्निकहरू मैले 5वटा भन्छु, ल ध्यान दिएर सुन्नुहोस् है त। नम्बर 1 मा पर्छ स्टप एन्ड स्टार्ट टेक्निक। यो चाहिँ थुप्रै डाक्टरहरू, वैज्ञानिकहरू, सेक्सोलोजिस्टहरूले नै धेरै मात्रामा काम गर्ने टेक्निक भनेर बताउनु भएको छ। धेरै जसो डाक्टरहरूले पनि तपाईँहरूलाई सल्लाह दिने टेक्निक पनि यो स्टप अनि स्टार्ट टेक्निक भन्छन् यसलाई चाहिँ। यसलाई चाहिँ कसरी गर्न सकिन्छ भने जब तपाईँ सेक्स गर्दै हुनुहुन्छ, सम्भोग गर्दै गर्दै हुनुहुन्छ, त्यति बेला जब तपाईँको वीर्य अब झर्छ जस्तो आफूलाई महसुस हुन्छ, त्यसको 5-6 सेकेन्ड अगाडि रोक्नुहोस्, लिङ्गलाई योनिबाट बाहिर निकाल्नुहोस् अनि एकैछिन 10सम्म गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 गर्दै बिस्तारै बिस्तारै 10सम्म गर्नुहोस् अनि फेरि सेक्स गर्नुहोस्। अनि फेरि त्यस्तो हुन थाल्छ अनि फेरि निकाल्नुहोस्, फेरि त्यस्तै गर्न थाल्नुहोस्। यसैले गर्दाखेरि यसलाई रोकिँदै गर्ने रोकिँदै गर्ने हुनाले स्टप एन्ड स्टार्ट टेक्निक भनिन्छ। यसरी गर्दाखेरि चाहिँ तपाईँले 4-5 पटक गर्दै गर्नुभयो भने पछि पछि बिस्तारै बिस्तारै टाइम बढ्दै जान्छ। एकैचोटि तपाईँले एक दिनमै यति गर्नुभयो अनि अर्को दिन नगर्दा हुने कुरा चाहिँ होइन। तपाईँ एक हप्ता एक महिनासम्म गर्दै जानुभयो भने पछि पछि बिस्तारै बिस्तारै लङ टाइम हुँदै जान्छ। यो डाक्टरहरूले नै प्रमाणित गरेको कुरा हो। मेरो विश्वास नलाग्न सक्छ, यो केटीलाई के थाहा छ र के के भन्ने थुप्रै नेगेटिभ कमेन्टहरू आएका हुन्छन्। त्यसैले मेरो विश्वास लाग्दैन, ठिक छ, डाक्टरहरूको त विश्वास गर्नुहोस्। यो थियो स्टप एन्ड स्टार्ट टेक्निक पहिलो नम्बरमा। र दोस्रो नम्बरमा पर्छ क्लिगल्स एक्सर्साइज। यो एक्सर्साइजलाई कसरी गर्न सकिन्छ भने तपाईँ भुइँमा अथवा कतै सुत्ने ठाउँमा सुत्नुहोस्, हात खुट्टा सिधा गराएर सुत्नुहोस् अनि त्यसपछि खुट्टाको पैतालाको भागले भुइँमै टेक्नुहोस्, तर घाँटीदेखि माथिको भाग र यो कम्मरको भागलाई चाहिँ माथि उचाल्नुहोस्। यो एक्सर्साइज 1-2 मिनटसम्म बिहानमा गर्दै जानुभयो भने मसलहरू टाइट हुन्छ र यो एक्सर्साइजले पनि लङ टाइमसम्म टिक्छ भनेर डाक्टरहरूले रिसर्च गरेर पत्ता लगाएको कुरा हो। तेस्रो नम्बरमा पर्छ स्टप क्विक्स टेक्निक। यसलाई चाहिँ कसरी गर्न सकिन्छ भने जब तपाईँ सेक्स गर्दै हुनुहुन्छ, जब तपाईँको वीर्य झर्छ भन्ने जस्तो आफूलाई महसुस हुन्छ, लिङ्गलाई बाहिर निकाल्नुहोस् र लिङ्गको टुप्पालाई बेसरी छोप्नुहोस्, पिसाब गर्ने नलीलाई बेसरी छोप्नुहोस् एकैछिनका लागि।
यसमा पनि काउन्ट गर्नुहोस्, 10 सम्म गर्नुहोस् अथवा 10 देखि उल्टै गर्नुहोस् अनि फेरि स्टार्ट गर्नुहोस्। त्यसैले यसलाई स्टप क्विक्स टेक्निक पनि भनिन्छ। यो टेक्निकलाई प्रयोग गरेर पनि लङ टाइमसम्म टिक्न सकिन्छ भनेर डाक्टरहरूले जानकारी गराउनु भएको छ। र चौथो नम्बरमा पर्छ प्री मास्टरबेसन। सेक्स गर्नुभन्दा 1-2 घन्टा अगाडि नै तपाईँ हस्तमैथुन गरेर आफ्नो वीर्यलाई झार्नुहोस्। यदि तपाईँको छिटो झर्ने भइरहेछ भने के हुन्छ भने पहिलो पटकको सेक्समा छिटो वीर्य झर्छ, तर दोस्रो पटकको सेक्समा झर्दैन। त्यसैले तपाईँले अब आज सेक्स गर्ने हो, एकैछिन 1-2 घन्टा अगाडि पार्टनरसँग सेक्स गर्ने हो भन्ने आफूलाई छ भने त्यसको 1-2 घन्टा अगाडि हस्तमैथुन गरेर आफ्नो वीर्यलाई झार्नुहोस्। त्यसपछि तपाईँलाई रिकभर हुन आधी घन्टा, 1 घन्टा, 2 घन्टा लाग्न सक्छ। यसो गरेर गर्दाखेरि तपाईँको पछिल्लो पटक सेक्स गर्दाखेरि चाहिँ लङ टाइमसम्म टिक्न सक्छ भनेर पनि यो टेक्निक पनि सेक्सोलोजिस्टहरूले, यौन विज्ञहरूले पत्ता लगाउनु भएको छ। पाँचौँ नम्बरमा पर्छ, बजारमा थुप्रै प्रकारका कन्डमहरू आइरहेका छन्। कुनै कन्डमहरूले लङ टाइमसम्म टिक्ने कन्डमहरू पनि हुन्छन्, ती कन्डमहरूको पनि प्रयोग गर्दा हुन्छ भनेर पनि बताएका छन्। लङ टाइम टिक्नको लागि तपाईँहरूलाई धेरैलाई हुने कुरा कन्डम लगाएर गर्दाखेरि मजै आउँदैन, यस्तो यस्तो भन्ने छ। तर अहिले बजारमा यस्तो यस्तो डिजाइनवाला के भन्छन् त्यो प्रविधि आएको छ। ती कन्डमहरूले मजा धेरै आउने, लङ टाइमसम्म टिक्ने, अनि तातो चिसो सबैलाई मेन्टेन राख्ने त्यस्ता त्यस्ता प्रकारका कन्डम आछन्। ती कन्डमहरूको प्रयोग गर्दा पनि तपाईँलाई लङ टाइमसम्म टिक्न सक्छ भनेर पनि जानकारी गराउन चाहेँ। र मैले फेरि भन्न चाहेँ, सुरुदेखि के भन्न चाहेँ भने पाँचवटा टेक्निक के के भन्यो भने एउटा स्टप एन्ड स्टार्ट टेक्निक। यो टेक्निक गर्दाखेरि चाहिँ सेक्स गर्दाखेरि अब वीर्य झर्छ भन्ने बेलातिर लिङ्गलाई बाहिर निकाल्नुहोस्, 10 सम्म गर्नुहोस् अनि फेरि त्यस्तै गर्नुहोस्, लगभग 4-5 पटक गर्दै जानुहोस्। एक महिनासम्ममा लङ टाइम हुँदै हुँदै बिस्तारै बिस्तारै लङ टाइम हुँदै जान्छ। दोस्रो नम्बरमा छ एक्सर्साइज छ, जुन सुतेर मैले त्यो फोटो देखाइसकेकी छु, त्यस्तो गर्दा हुन्छ। तेस्रो नम्बरमा पर्छ जब तपाईँको वीर्य झर्छ जस्तो हुन्छ, लिङ्गलाई बाहिर निकालेर पिसाब गर्ने नलीलाई बेसरी चेप्नुहोस्, भन्नको मतलब टुप्पालाई बेसरी चेप्नुहोस् एकैछिनका लागि झर्न नदिनका लागि, र फेरि स्टार्ट गर्न सक्नुहुन्छ। र चौथो नम्बरमा पर्छ सेक्स गर्नुभन्दा 1-2 घन्टा अगाडि पहिले हस्तमैथुन गरेर वीर्यलाई झार्नुहोस्। र पाँचौँ नम्बरमा पर्छ कन्डमको प्रयोग गर्नुहोस्, लङ टाइमसम्म टिक्ने कन्डमहरूको प्रयोग गर्नुहोस्। बजारमा यस्ता कन्डमहरू पनि उपलब्धहरू छन्। आजको भिडियोमा यही नै थियो, लङ टाइम कसरी टिक्ने यस्तै विषयमा थियो। र बाँकी जिज्ञासाका केही कुराहरू छन् भने कमेन्टमा गर्न सक्नुहुन्छ। म ती कुराहरू तपाईँहरूले कमेन्ट गरेका कुराहरू मैले खोजेर पढेर लिएर आएकी हुन्छु, डाक्टरहरूको सल्लाह लिएर त्यसरी त्यसरी ल्याएकी हुन्छु। र मैले भनेका कुराहरू होइन होला, सही छैन होला जस्तो लाग्छ भने डाक्टरहरूसँग सल्लाह लिँदा पनि हुन्छ, लिनु पनि पर्छ। र साथै मेरा भिडियोहरू मनपर्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। मैले यौनका कथाहरू पनि लेख्ने गर्छु, त्यसमा पनि यौन शिक्षा नै हुन्छ। मैले जुन माध्यमबाट गए पनि एउटा त्यहाँ शिक्षा नै दिन खोजिरहेकी हुन्छु, अथवा हाम्रो समाजमा यस्ता यस्तै कुरा पनि हुन्छ नै भनेर बताउन खोजिरहेकी हुन्छु। कसैलाई तितो लाग्छ, कसैलाई मिठो लाग्छ। ठिक, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।